जनताको चाहिँ तपाईँको इच्छा भनेको सडक भइदिए हुन्थ्यो, विद्युत बलिदिए हुन्थ्यो, विद्यालयहरू धेरै छन् त्यसलाई व्यवस्थित गरिदिए हुन्थ्यो भन्ने नै हो। खास गरी त्यो छ। र गाउँपालिकामा अहिले अब तपाईँले भन्नुभएको जस्तै सडक सञ्जालहरू धेरै विस्तार भएका छन् र त्यसपछि विद्युत विस्तारहरूको काम तीव्र गतिमा गएको छ। बाहुन तिलपुङ पर्यटक हिसाबले तपाईँको दुईवटा तिनवटा कुरो छ। त्यहाँ के छ, एउटा धार्मिक हिसाबको चाहिँ मन्दिरको चाहिँ वडा हो त्यो। त्यहाँ धार्मिक मान्छेहरू धेरै पाउँछौँ हामी। धार्मिकले त के सुशासनमा चाहिँ सहयोग गर्छ, मान्छेले चाहिँ सद्भाव बनाउँछ, मान्छे पोजिटिभ थिङ्किङ हुन्छ। त्यस कारण पनि त्यो महत्त्व छ एउटा। तपाईँको हामीलाई स्थानीय तहको एउटा तल्लो सरकार, हामी सरकार हौँ, हामी चाहिँ तपाईँको चाहिँ कुनै कसैको आश्रितमा बसेको त्यो निकाय होइन। सरकार भएको कारणले सरकारलाई के चाहिन्छ, कानुन नियमहरू चाहिन्छ, कानुन ऐनहरू चाहिन्छ र हामीलाई अधिकार दियो संविधानले। तपाईँ स्थानीय तहले त फला फला चिजमा यो यो तहमा चाहिँ कानुन बनाएर निर्माण गरेर तपाईँको चाहिँ आफ्नो राज्य सञ्चालन गर्न सक्ने। तर हामीलाई त्यो कानुन चाहिँ नबन्दासम्म झन्डै झन्डै एक वर्ष हामी कानुनविहीन भयौँ। अरू कुरो त्यहाँ चाहिँ जडीबुटी धेरै पाइन्छ त्यो महाभारत खण्डमा। त्यस कारण त्यो जडीबुटीलाई कसरी चाहिँ तपाईँको चाहिँ व्यवस्थित गर्ने भन्ने विषयमा म लागिरहेको छु र मेरो चुनाव वर्षको नारा पनि त्यही नै थियो। मैले महाभारतमा चाहिँ को जङ्गलमा भएका जडीबुटीलाई व्यवस्थित गरेर त्यहाँ कमसेकम एउटा जडीबुटी प्रशोधन केन्द्र खोल्न सकियो भने केही मान्छेको रोजगार आय वृद्धि हुन्छ भन्ने छ। कुरो हिजो मात्रै पनि तपाईँको एउटा सर्वोच्च अदालतले एउटा चाहिँ प्रदेशले बनाएको कानुनलाई खारेज गर्ने भनेर जुन खालको फैसला गर्यो, जुन प्रदेश सरकारले बनाएको कानुन, जुन स्थानीय तहका चाहिँ जनप्रतिनिधिहरूको चाहिँ सुविधाको विषयमा कुरा थियो, अब चाहिँ माननीय चाहिँ तपाईँको चाहिँ प्रदेश सदस्यको कुरा थियो, जिल्ला समन्वयको चाहिँ तपाईँको सुविधाको कुरा थियो, यो खारेज गरेको अवस्था छ। समन्वयको अभाव छ र हामीलाई जुन गाइडेन्स गर्नु पर्थ्यो जनप्रतिनिधि आएपछि त्यो पनि चाहिँ समस्या छ। स्रोतको अभाव हामीमा छैन। हामीमा चाहिँ तपाईँको चाहिँ जाँगर जोस गर्ने इच्छाको शक्तिको अभाव छ। किनकि तपाईँको हिजो गाविसको चाहिँ हुँदाखेरि यहाँ पनि चाहिँ एउटा गाविसको हुनुहुन्छ, म आफ्नो एउटा गाविसको थिएँ। हामी गाविसकोमा पनि राजनीतिक दलको हिसाबले प्रतिनिधित्व गर्दाखेरि 40-50 लाखको बजेट हामी भित्र बाँड्थ्यौँ एउटा गाविसमा। अहिले मेरो गाउँपालिका 8वटा गाविसको चाहिँ मिलेर बनेको छ र त्यो 8वटा गाविसको हिजोको बजेट गर्दाखेरि 4 करोड 5 करोडको बजेट हुन्थ्यो वार्षिक बजेट। अहिले तिनपल्ट गाउँपालिका विकासै बजेट मात्रै 24-25 करोड चाहिँ हामी पूर्वाधारको विकासको बजेट माथि पुरा प्राप्त गरेका छौँ।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइनपाना.कममा। आज हामी पूर्वको दोस्रो राजधानी समेत भनेर चिनिने सिन्धुली जिल्लाको तीनपाटन गाउँपालिकाका प्रमुख कर्णबहादुर थापासँग कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई सर्वप्रथम।
धन्यवाद सर।
अब तपाईँहरू निर्वाचित हुनुभएको पनि 2 वर्षभन्दा बढी समय भयो। बजेटकै कुरा गर्दा पनि यहाँहरूले तेस्रो बजेट पनि सायद ल्याउनु भयो प्रतिबद्धताको हिसाबले पनि। तपाईँहरू निर्वाचित भइसकेपछि यहाँहरूले का चुनावी प्रतिबद्धता पनि थियो होला, खास गरेर विकास निर्माणसँग सम्बन्धित कुराहरू, त्यो चाहिँ कसरी अगाडि बढिरहेछ तीनपाटनमा?
अब खास गरी अब लामो समय सङ्क्रमणकाल पछिको निर्वाचित हामी जनप्रतिनिधि अब सुरुमा काम गर्नु अप्ठ्यारै थियो र अनुभवका हिसाबले पनि हामी जस्ता गाउँपालिका अध्यक्ष उपाध्यक्षहरू धेरै खारिएका मान्छे पनि आउन सम्भव थिएन अहिलेको समय। त्यस कारण तिनपल्ट गाउँपालिका सिन्धुलीको हकमा कुरा गर्दाखेरि मेरो गाउँपालिका 460वटा गाउँपालिकामध्ये दोस्रो ठुलो गाउँपालिकामध्ये पर्छ देशभरिकोमा। र सिन्धुली जिल्लाको फेरि नमुना कस्तो गाउँपालिका यो छ भने तपाईँ अप्ठ्यारो खालको। अब यो मेरो गाउँपालिकाले 9वटा स्थानीय तह छ सिन्धुली जिल्लामा, त्यो मध्येमा तिनपल्ट गाउँपालिका मात्रै अरू जिल्लालाई टच गर्दैन, आफ्नै भूगोलभित्र आफ्नो जिल्लाका चाहिँ स्थानीय तहसम्म टच गर्छ। र अर्को कुरो अहिले तिनपल्ट गाउँपालिकामा अहिलेसम्म हामी निर्वाचित हुनुभन्दा अगाडि त नहुने कुरो छँदैछ, अहिलेसम्म कालोपत्रे भन्ने कुरो देख्न पाएको छैन त्यहाँको पब्लिकले, त्यो बाटो छैन। अनि दुर्गम पनि छ र ठुलो पनि छ र त्यहाँको फेरि अधिकांश बसोबास जनजातिको बसोबास छ। त्यस कारण विकास निर्माणको काम अगाडि बढाउनु अप्ठ्यारै थियो। तर पनि त्यहाँका चाहिँ जुन खालको चाहिँ अब चाहिँ संरचना बन्यो त्यो संरचनाले हामीलाई अब निर्वाचित भएपछि काम गर्नु असहज छैन। र हामीले खास गरी पूर्वाधारको विकासको कुरामा अहिले धेरै जनताको चाहिँ तपाईँको इच्छा भनेको सडक भइदिए हुन्थ्यो, विद्युत बलिदिए हुन्थ्यो, विद्यालयहरू धेरै छन् त्यसलाई व्यवस्थित गरिदिए हुन्थ्यो भन्ने नै हो। खास गरी त्यो छ। र गाउँपालिकामा अहिले अब तपाईँले भन्नुभएको जस्तै सडक सञ्जालहरू धेरै विस्तार भएका छन् र त्यसपछि विद्युत विस्तारहरूको काम तीव्र गतिमा गएको छ। र तिनपल्ट गाउँपालिकामा हजारौँ बिघा चाहिँ तपाईँको जमिन चाहिँ बगरमा परिणत भएको जुन चना नदीले कटान गरेको अब साबी बेलघारी भीमस्थान भन्ने गाविस त्यहाँ छ, त्यो चाहिँ 1 नम्बर 2 नम्बर 3 नम्बर हो, तिनवटा वार्ड पर्छ। त्यो जग्गालाई हामीले संरक्षण गर्न सक्यौँ भने तिनपल्ट गाउँपालिकालाई तपाईँको समृद्ध गर्न सकिन्छ र आर्थिक रूपमा र तपाईँको किसानहरूलाई चाहिँ अलिक चाहिँ माथि उठाउन सकिन्छ भन्ने नै हो। त्यस्तै गरी चलिरहेको छ अहिलेसम्म।
खास गरेर अब ठुलो भूगोल अनि विकासको दृष्टिले अलि पिछडिएको अथवा सडक सञ्जालको विकास गुणस्तरीयता हिसाबमा नभइसके पछाडि जनताले सेवा सुविधा पाउनको लागि चाहिँ गाउँपालिकाकै एउटा वडाबाट गाउँपालिकाको केन्द्रसम्म आइपुग्न भौगोलिक विकटताको पनि कुरा होला, त्यो चाहिँ कसरी म्यानेज गर्नु भएको छ? जनतालाई सेवा सुविधामा कुनै अप्ठ्यारो त महसुस भएको छैन?
खास गरी तीनपाटन गाउँपालिकाको जुन केन्द्र 8वटा गाविस मिलाएर जो 11वटा वार्ड भयो, त्यो मध्येमा चकमके बजार जुन लामपन्टा गाविस, साबी लामपन्टा गाविसको बजारमा चकमके लामपन्टामा जुन केन्द्र चाहिँ निर्माण गर्ने निर्णय भयो, यो एकदम वैज्ञानिक छ। र खास गरी के भन्छ भने तीनपाटन गाउँपालिकाको प्रत्येक वडाबाट पैदलै हिँडेर पनि 2देखि 2.25 घन्टा 2.5 घन्टाभित्रमा सबै जनताहरू त्यो केन्द्रमा आइपुग्न सक्छन् भूगोलको हिसाबले। र अहिले जुन हामी निर्वाचित भइसकेपछि मुख्य सडकको विषयमा त सिन्धुलीदेखि चकमके सडक अब ग्राभलिङ सडक छ, अहिले अब कहिलेकाहीँ अहिले अप्ठ्यारै हिसाबले पनि हामी यात्रा गरिरहेका छौँ अहिलेसम्म। र त्यसपछि वडा वडाको केन्द्रसम्म जाने बाटोलाई हामीले अब त्यो प्राथमिकता राख्यौँ। निर्वाचित भइसकेपछि प्रत्येक वडाको वडा कार्यालयसम्म जाने बाटो र गाउँपालिका केन्द्रसम्म जोडिने बाटो चाहिँ सहज रूपमा चाहिँ आउन जान सक्नुपर्छ भन्ने खालको हामीले जुन पहिलो बजेटमै हामीले बजेट व्यवस्थापन गऱ्यौँ र प्रत्येक वडाको केन्द्रसम्म जाने बाटो चाहिँ अहिलेसम्म तपाईँ ग्राभेलिङ अब ड्रेन होइन यस्तो चाहिँ स्तर उन्नति भइरहेको छ र बर्सातको समयमा पनि त्यो बाटोहरू यो वर्ष चल्यो। र त्यस कारणले गर्दा चाहिँ जनताहरूले अहिलेसम्म चाहिँ तपाईँको कमसेकम गाउँपालिकासम्म आउनु अनि त्यसपछि गएर वडा कार्यालयसम्म जान त्यस्तो धेरै सास्ती भोग्नु परेको अवस्था छैन।
तपाईँहरू अहिले स्थानीय तहका जनप्रतिनिधिहरूको प्रशिक्षण कार्यक्रममा पनि सहभागी भइरहनु भएको छ, जो नेपाली कङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ। यो प्रशिक्षण कार्यक्रम चाहिँ खास गरेर कस्तो चल्दैछ, यसले चाहिँ तपाईँहरूको आगामी कार्य सञ्चालनमा के प्रभाव पार्ला?
अब खास गरी हामी हिजोदेखि त्यो कार्यक्रममा सहभागी छौँ र नेपाली कङ्ग्रेसले हामी निर्वाचित भएपछि पहिलोचोटि यो कार्यक्रम गरिरहेको अवस्था छ। अब नगरपालिकाको मेयर र उपमेयर साहबहरूको चाहिँ अस्ति कार्यक्रम भइसक्यो, महासमिति सदस्यजीहरूको पनि भइसकेको छ र हामी गाउँपालिकाका चाहिँ अध्यक्षजीहरूको र उपाध्यक्षज्यू, जिल्ला समन्वय सभापति, उपसभापति, त्यसपछि गएर तपाईँको चाहिँ सम्बन्धित गाउँपालिकाको चाहिँ सभापतिको अहिले जुन कार्यक्रम भइरहेको छ यो एकदम फलदायी छ। र मैले त हिजो पनि कुरो उठाएँ, तपाईँको यो ढिलो भयो, ढिलो गऱ्यो, हामी 2.5 वर्षको अवधिमा हामी दौरानमा छौँ, तर पनि यो पहिलो वर्षमै गर्नुपर्ने कार्यक्रम भए पनि ढिलै भए पनि पार्टीले सुरु गरेकोमा उहाँहरूलाई धन्यवाद पनि दियौँ हामीले हिजो सबै अध्यक्षज्यूहरूले र हामीले। र यो कार्यक्रममा चाहिँ खास गरी चाहिँ नीति नियमकै कुरा छ। अब तपाईँको चाहिँ अब नेपाली कङ्ग्रेस एउटा चाहिँ डेमोक्रेसी पार्टी भएको कारणले र प्रजातन्त्रप्रति लोकतन्त्रप्रति विश्वास गर्ने पार्टी भएको हुनाले पद्धतिमा चल्नुपर्छ भन्ने, नियम र पद्धतिमा चल्नुपर्दछ भन्ने मान्यता हाम्रो मूल मान्यता हो। तर अहिलेको सरकारले जुन खालको दुई तिहाईको सरकारले जुन खालको मूल मान्यतालाई नै तपाईँको डाइभर्ट गरेर आफ्नो मन्त्री परिषद निर्णय गरेर विभिन्न खालका चाहिँ संविधानले व्यवस्था गरेका कानुनलाई मिच्दै लाने होइन, त्यो खालको वातावरण भएको र तपाईँको समन्वयको भूमिका स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारको जुन समन्वयको भूमिका हुनुपर्ने त्यो नभएको कारणले पनि तपाईँको हिजोदेखिको जुन सुरुको जुन प्रशिक्षण कार्यक्रम छ यसले कमसेकम हामीलाई ऊर्जा मिलेको छ। र खास गरी के छ भने तपाईँको अहिलेको यो परिप्रेक्ष्यमा अब नेपाली कङ्ग्रेसले कमसेकम अन्य दलका जुन नेपाली कम्युनिस्ट पार्टी अहिले चाहिँ जुन नेकपा बनेको छ त्यो कम्युनिस्ट पार्टीका जनप्रतिनिधिले भन्दा राम्रो काम गरोस् भन्ने चाहना केन्द्रीय कार्य कमिटीको छ नेपाली कङ्ग्रेसको। त्यसो भयो भने किन भोलिका दिनमा नेपाली कङ्ग्रेसलाई चाहिँ ठुलो पार्टी बनाउन, नेपाली कङ्ग्रेसलाई सरकारमा जान सजिलो होस् र जनताले पनि विश्वास गर्ने वातावरण बनोस् भन्ने नै चाहना छ। र अहिले केन्द्रित हिजोको देखेको जुन केन्द्रित के छ भने नेपाली कङ्ग्रेसका चाहिँ चिन्हबाट जितेका जो वडा अध्यक्षजीहरू हुनुहुन्छ, जो वडा सदस्यजी हुनुहुन्छ, जो गाउँपालिका अध्यक्ष उपाध्यक्षहरू हुनुहुन्छ, जो जिल्ला समन्वय हुनुहुन्छ, कमसेकम कम्युनिस्टले भन्दा कङ्ग्रेसकै जनप्रतिनिधिले राम्रो काम गरेको छ भन्ने देख्न पाउनुपर्छ भन्ने केन्द्रीय कमिटीको चाहिँ अब चाहिँ चासो पनि छ। त्यस अनुसार हिजोको प्रशिक्षण कार्यक्रम चलिरहेको छ।
तपाईँ निर्वाचित तीनपाटन गाउँपालिकाको तिलपुङ बजार चाहिँ एउटा ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक रूपमा पनि निकै महत्त्वपूर्ण बजार मानिन्छ हिजोकै दिनदेखि। अहिले स्पेसल्ली यो तिलपुङ बजारको विकासको लागि कुनै कार्ययोजनाहरू अगाडि बढाउनु भएको छ? त्यसको आफ्नै महत्त्व होला, सुन्दरता होला, पर्यटकीय दृष्टिकोणले पनि यहाँहरूको लागि लाभदायक पनि होला, के छ यसको योजना चाहिँ?
अब खास गरी यहाँले महत्त्वपूर्ण कुरो उठाउनुभयो, जुन बाहुन तिलपुङ भन्ने तिलपुङ चौकी बजार हामी भन्छौँ। म पनि त्योभन्दा उत्तरपट्टि जन्मिएको, तपाईँको फिकल गाउँपालिका भन्दा 3मा मेरो पुरानो घर हो र मैले तपाईँको त्यही बाहुन तिलपुङकै वेङ्कटेश्वर माध्यमिक विद्यालयबाट मैले एसएलसी पास गरेँ 50 सालमा। त्यसपछि मेरो जुन राजनीतिक यात्रा पनि त्यहीँबाट सुरु भएको हो। खास गरी के छ, बाहुन तिलपुङमा हामी पढ्दाखेरि नेवी सङ्घका विद्यार्थी भने कम विद्यार्थी हुनुहुन्थ्यो, हामी चाहिँ पढ्ने लाइनमा चाहिँ लभिङ गर्थ्यौँ। त्यस कारणले राजनीतिक हिसाबले पनि मेरो चाहिँ त्यो चाहिँ बाहुन तिलपुङ महत्त्वपूर्ण ठाउँ छ। अर्को हिसाबले तपाईँको चाहिँ अहिलेको गाउँपालिका म अध्यक्ष भएँ, मेरो गाउँपालिकाको वडा नम्बर 8 बाहुन तिलपुङ भन्ने जुन बजार छ त्यो एकदम पुरानो बजार। त्यो हामीले सुनेका र देखेका कुरा पनि के भने रामेछाप र ओखलढुङ्गाको धेरै भूभागका चाहिँ मान्छेले तपाईँको चिसापानी गोदादेखिको चाहिँ सामान मालसामान ढुवानी गर्ने बाटो त्यो नाकाको बाटो हो।
र त्यो एकदम महत्त्वपूर्ण छ। र अहिले त्यो चाहिँ अर्को कुराहरूले महत्त्वपूर्ण के छ भने त्यो बाहुन तिलपुङ वेङ्कटेश्वर मन्दिर जो मैले चाहिँ अहिले पछिल्लो चरणमा थाहा पाएको भारतमा भएको चाहिँ वेङ्कटेश्वर मन्दिरभन्दा पुरानो मन्दिर त्यो हाम्रो वेङ्कटेश्वर मन्दिर। धेरै भारतबाट चाहिँ तपाईँ महात्माहरू आउनुभयो, त्यहाँ चाहिँ पूजापाठ गर्नुभयो, धेरै चाहिँ त्यहाँ चाहिँ सभा सम्मेलन भयो। र अहिले तिलपुङ भनेको ठाउँ चाहिँ तपाईँले भन्नुभयो जस्तै त्यहाँ एउटा त्रिपुरेश्वरी क्याम्पस छ, त्यहाँ चाहिँ माध्यमिक विद्यालय चाहिँ एकदम पुरानो छ, त्यो बजारलाई विस्तार गरेको छौँ, त्यहाँ स्वास्थ्य चौकीको व्यवस्थापन हामीले चाहिँ राम्रोसँग गरेका छौँ। र त्यहाँ त्यो महाभारत डाँडामा पर्ने हुनाले र मैले चाहिँ के भनेको छु भने माननीय गणेश पहाडी जो हाम्रो माननीय सङ्घीयमा हुनुहुन्छ उहाँलाई मैले पटकौँचोटि कुरा के राखेको छु भने खनिया खर्क जो चाहिँ धेरै चर्चाको ठाउँ छ, त्यो खनिया खर्क हाम्रो एक नम्बर क्षेत्रमा पर्छ। त्यो बाटो जुन हुँदै चाहिँ ट्र्याक ओपन भएको छ तिलपुङ हुँदै अब उदयपुर गौमारी जोड्ने बाटो, त्यो बाटोलाई चाहिँ कालोपत्रे गरेर त्यो महाभारत डाँडै डाँडा बाटो बनाएर बाहुन तिलपुङ त्योभन्दा तपाईँको चाहिँ राम्रो विकास हुन्छ पर्यटक हिसाबले। र अहिले बाहुन तिलपुङ पर्यटक हिसाबले तपाईँको दुईवटा तिनवटा कुरो छ। त्यहाँ के छ, एउटा धार्मिक हिसाबको चाहिँ मन्दिरको चाहिँ वडा हो त्यो, त्यहाँ धार्मिक मान्छेहरू धेरै पाउँछौँ हामी। धार्मिकले त के सुशासनमा चाहिँ सहयोग गर्छ, मान्छेले चाहिँ सद्भाव बनाउँछ, मान्छे पोजिटिभ थिङ्किङ हुन्छ, त्यस कारण पनि त्यो महत्त्व छ एउटा। अरू कुरो त्यहाँ चाहिँ जडीबुटी धेरै पाइन्छ त्यो महाभारत खण्डमा, त्यस कारण त्यो जडीबुटीलाई कसरी चाहिँ तपाईँको चाहिँ व्यवस्थित गर्ने भन्ने विषयमा म लागिरहेको छु। र मेरो चुनाव वर्षको नारा पनि त्यही नै थियो। मैले महाभारतमा चाहिँ को जङ्गलमा भएका जडीबुटीलाई व्यवस्थित गरेर त्यहाँ कमसेकम एउटा जडीबुटी प्रशोधन केन्द्र खोल्न सकियो भने केही मान्छेको रोजगार आय वृद्धि हुन्छ भन्ने छ र त्यसै अनुसार हामी लागिरहेका छौँ।
स्थानीय तहमा यहाँहरू निर्वाचित हुनु भइसकेपछि कार्य सञ्चालन गर्दै गर्दा तपाईँहरूले खास भोग्नु परेका चुनौतीहरू, समस्याहरू चाहिँ के हुन्? मुख्यतः अब प्रदेश र सङ्घ सरकारको बिचमा हुनुपर्ने समन्वयको कुरालाई यहाँले अघि अलिकति उठान पनि गर्नुभयो। यो सँगै अन्य विषयवस्तुहरू के हुन सक्लान् जो तपाईँका आजको दिनमा प्रमुख चुनौती बनेर खडा छन्?
अब खास गरी हामी निर्वाचित भएपछि अन्यल के भइदियो भने तपाईँको हामीलाई स्थानीय तहको एउटा तल्लो सरकार, हामी सरकार हो, हामी चाहिँ तपाईँको चाहिँ कुनै कसैको आश्रितमा बसेको त्यो निकाय होइन। सरकार भएको कारणले सरकारलाई के चाहिन्छ, कानुन नियमहरू चाहिन्छ, कानुन ऐनहरू चाहिन्छ र हामीलाई अधिकार दियो संविधानले। तपाईँ स्थानीय तहले फलाना फलाना चिजमा यो यो तहमा चाहिँ कानुन बनाएर निर्माण गरेर तपाईँको चाहिँ आफ्नो राज्य सञ्चालन गर्न सक्ने। तर हामीलाई त्यो कानुन चाहिँ नबन्दासम्म झन्डै झन्डै एक वर्ष हामी कानुनविहीन भयौँ। र त्योभन्दा पनि अर्को कुरो के भने तपाईँको चाहिँ सङ्घीय मन्त्रालयले हामीलाई पठाउनु पर्ने जुन स्थानीय सरकार सञ्चालन ऐन त्यो पनि झन्डै झन्डै एक वर्षपछि पठाइदियो। त्यस कारणले अन्यलतामा एक वर्ष हाम्रो बित्यो। त्यसपछि बनेका कानुनहरू हामीसँग चाहिँ अब तिनपाना गाउँपालिका झन्डै 17-18वटा कानुन निर्माण भइसकेको छ र अन्य गाउँपालिका त्योभन्दा बढ्ता पनि गरेको छ, केही कम पनि गरेको छ। र मैले सुनेको कुरो हिजो मात्रै पनि तपाईँको एउटा सर्वोच्च अदालतले एउटा चाहिँ प्रदेशले बनाएको कानुनलाई खारेज गर्ने भनेर जुन खालको फैसला गर्यो, जुन प्रदेश सरकारले बनाएको कानुन जुन स्थानीय तहका चाहिँ जनप्रतिनिधिहरूको चाहिँ सुविधाको विषयमा कुरा थियो, अब चाहिँ माननीय चाहिँ तपाईँको चाहिँ प्रदेश सदस्यको कुरा थियो, जिल्ला समन्वयको चाहिँ तपाईँको सुविधाको कुरा थियो, यो खारेज गरेको अवस्था छ। त्यसमा चाहिँ यो अब कानुन निर्माणको कुरामा पनि समन्वय हुन सकेन कि भन्ने मेरो ठम्मै हिजोदेखिको मैले बुझ्दाखेरि। र हामीले जस्तो अहिले के भन्छ भने स्थानीय तहले यो तहमा कानुन बनाउन सक्ने, प्रदेशले यो तहमा बनाउने, सङ्घीयको यो कुरा र तर माथिल्लो तहको कानुनसँग बाजिएको हकमा स्वतः खारेज हुने भनिदिएको छ। त्यस कारणले पनि हामीले के अनिल बनायो भने हामीले कतै हामीले बनाएको कानुन काहीँ विधिवत भएन भने फेरि हामी फेरि त्यही जिरोमा जाने हो कि भन्ने डर हामीलाई छ। र तपाईँले भने जस्तै समन्वयको अभाव छ र हामीलाई जुन गाइडेन्स गर्नुपर्थ्यो जनप्रतिनिधि आएपछि त्यो पनि चाहिँ समस्या छ। र अर्को कुरो चाहिँ तपाईँको न्यायपालिकाको कुरो गर्नु छ। अहिले हामी सरकारको चाहिँ व्यवस्थापिका न्यायपालिका चाहिँ हामीसँग छ, तर चाहिँ तपाईँको न्यायपालिकामा जुन उपाध्यक्षज्यूलाई चाहिँ तपाईँको चाहिँ संयोजकको जुन खालको कानुनले व्यवस्था गर्यो, तर हाम्रो उपाध्यक्षज्यूहरूको क्षमता के छ भन्ने कुरो चाहिँ राज्यले जानेन, राज्यले त्यो प्रति ध्यान गएन। त्यस कारण चाहिँ न्यायपालिका कसरी चल्छ भन्ने खालको कुरोमा चाहिँ चुनौती छ। अहिले हरेक मुद्दा मामिलाहरू चाहिँ न्यायपालिका आउने गर्छ, तर हाम्रो उपाध्यक्षजीहरूको क्षमता हुनेले त तपाईँको त्यसलाई व्यवस्थित गरेर लैजाला। तर धेरैवटा गाउँपालिका चाहिँ देशैभरिका गाउँपालिकाहरू उपाध्यक्षजीहरू तपाईँको चाहिँ साँच्चीकै चाहिँ राजनीतिक फिल्डबाट भन्दा पनि तपाईँको चाहिँ समावेशिताको आधारमा, भूगोलको आधारमा, जातीयताको आधारमा, यो खालको आधारमा आएको समस्या छ।
अब अर्को चाहिँ तपाईँहरू ठुलो जनआकाङ्क्षाका बीच निर्वाचित हुनुभयो, यहाँहरू निर्वाचित हुँदै गर्दा अर्को चाहिँ आफैमा स्थानीय सरकार भनेको जनताको सबैभन्दा नजिकको सरकार, तपाईँहरूलाई जति अवसर छन् चुनौती पनि त्यति नै होलान्। त्यो विकास र जनताको आकाङ्क्षालाई पुरा गर्नको लागि यहाँहरूसँग पक्कै पनि स्रोत साधनको त अभाव नै छ। त्यसको परिपूर्तिको लागि तपाईँहरूले आन्तरिक स्रोत व्यवस्थापनको लागि खास गरेर कर निर्धारणको कुरा गर्दा धेरै स्थानीय तहहरूको कर निर्धारण चाहिँ अवैज्ञानिक रहेको अथवा धेरै कर निर्धारण गर्नुहुन्छ भन्ने आक्षेप लाग्छ बारम्बार। केही स्थानीय तहहरू विवादमा पनि आइराखेका छन्। तीनपाटनको अवस्था चाहिँ के छ? आन्तरिक स्रोत व्यवस्थापनको कुरा कसरी म्यानेज गर्नु भएको छ यहाँहरूले?
अब खास गरी तपाईँले भन्नुभयो जस्तै अब स्रोतको अभाव छ भन्ने रहँदाखेरि कहिलेकाहीँ म त्यसको फरक मत मैले के राख्छु भने स्रोतको अभाव हामीमा छैन। हामीमा चाहिँ तपाईँको चाहिँ जाँगर जोस गर्ने इच्छाको शक्तिको अभाव छ। किनकि तपाईँको हिजो गाविसको चाहिँ हुँदाखेरि यहाँ पनि चाहिँ एउटा गाविसको हुनुहुन्छ, म आफ्नो एउटा गाविसको थिएँ। हामी गाविसकोमा पनि राजनीतिक दलको हिसाबले प्रतिनिधित्व गर्दाखेरि 40-50 लाखको बजेट हामी बिचमा बाँड्थ्यौँ एउटा गाविसमा। अहिले मेरो गाउँपालिका 8वटा गाविसको चाहिँ मिलेर बनेको छ र त्यो 8वटा गाविसको हिजोको बजेट गर्दाखेरि 4 करोड 5 करोडको बजेट हुन्थ्यो वार्षिक बजेट। अहिले तीनपल्ट गाउँपालिकामा विकासै बजेट मात्रै 24-25 करोड चाहिँ हामी पुरा गरेर विकास बजेट माथिबाट प्राप्त गरेका छौँ, सङ्घीय सरकारबाट, तपाईँ प्रदेश सरकारबाट पाएका छौँ। तर त्यो अब करको कुरा जुन गर्नुभयो तपाईँको, मैले भन्नु खोजेको के भने हामीलाई बजेटको अभाव छैन, मात्र काम गर्ने व्यवस्थापन तरिकाको अभाव छ, त्यो कुरा गरेर। र आन्तरिक स्रोतको कुरा गर्दाखेरि तीनपाटन गाउँपालिकामा त्यसो धेरै ठुलो आन्तरिक स्रोत हुने सम्भावना केही पनि छैन। किन ढुङ्गा गिटी बालुवाको चाहिँ उत्खनन गर्नलाई सामान्य खोलाहरू छन्, त्यसबाट धेरै चाहिँ अब आम्दानी हुँदैन। र अर्को जडीबुटीको कुरा गर्दाखेरि हामीले जडीबुटी अध्ययन गरेर त्यो निकासी गर्ने कुरामा त्यो टाइम लाग्ने कुरा हो र बाँकी कुरो तपाईँको चाहिँ अन्य कुराहरूमा छैन। र अहिले धेरै कुरा उठेको चाहिँ मालपोतका कुराहरूमा धेरै कुरा उठेको छ। मालपोतमा जग्गा रजिस्ट्रेसन कुरा, जग्गामा चाहिँ तपाईँको चाहिँ मालपोतको बढी बढायो भन्ने कुरा छ। तीनपाटन गाउँपालिकामा हामी त्यस्तो खासै गरेनौँ। हिजो चाहिँ तपाईँको चाहिँ कमसेकम अब अलिकति चाहिँ कर तिर्ने वातावरण चाहिँ बनाउनुपर्छ भन्ने हिसाबले मालपोतमा केही वृद्धि गऱ्यौँ। मालपोत जुन चाहिँ वार्षिक लिन्छौँ हामी। र अन्य चाहिँ त्यो तीनपाटन गाउँपालिकाको हकमा मैले त्यस्तो करको धेरै चाहिँ जनतालाई चाहिँ ढाडै सेक्ने गरी कर लाग्नुपर्छ भन्ने मान्यताको मान्छे म आफू पनि परिनँ र त्यो गर्न पनि हुँदैन भन्ने खालको कुरा हो। हामीले मेन कुरो आएका बजेटहरूलाई नेपाल सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले पठाएको बजेटहरूलाई चाहिँ सही ढङ्गले प्रयोग गरेछ कि छैन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण पाटो हो। त्यस कारण बजेटको अभाव छ भन्ने चाहिँ म भन्दिनँ।
अब यो सँगै अर्को चाहिँ तपाईँहरूले धेरै स्थानीय तहहरूको समस्या चाहिँ कर्मचारी अभाव पनि हो भनेर पटक पटक हामीले सुनिराखेका हुन्छौँ र यो आम संसारमा पनि आइराख्ने विषय हो। तपाईँहरूले चाहिँ कार्य सञ्चालन गर्दाखेरि तीनपाटन गाउँपालिकाले कर्मचारी अभावको समस्यासँग जुझ्नु परेको छ आन्तरिक रूपमा?
यो त अब म तीनपाटन गाउँपालिका मात्रै देशैभरिका चाहिँ हाम्रा चाहिँ स्थानीय तहका चाहिँ जनप्रतिनिधिले भोग्नु परेको समस्या यो हो। हिजो पनि यो कुरा उठ्यो हाम्रो प्रशिक्षण कार्यक्रममा। र अहिले तीनपाटन गाउँपालिका मात्रै हकको कुरा गर्दाखेरि पनि तपाईँको तीनपाटन गाउँपालिकामा तपाईँको चाहिँ हिजो निजामती भनिएका साथीहरू जो चाहिँ सङ्घीय सरकारबाट आएका साथीहरू जो एकदम न्यून छ। किनकि तपाईँको यो चाहिँ राज्य पुनर्संरचना यो चाहिँ के भइदियो भने सङ्घीय सरकारले अथवा नेपाल सरकारले के विभेद गरिदियो भन्दाखेरि चाहिँ हिजो तपाईँ चाहिँ अब निर्वाचित कर्मचारी तपाईँ कुन ठाउँ रोज्ने भन्दाखेरि रोज्ने गर्दाखेरि तपाईँ सङ्घमा रोज्दाखेरि चाहिँ माथिल्लो तहको भयो, प्रदेश सरकारमा जाँदाखेरि त्योभन्दा सेकेन्ड क्लासको भयो र स्थानीय तहमा काम गर्दाखेरि कर्मचारी चाहिँ तपाईँ थर्ड क्लासको भयो भन्ने खालको जुन मानसिकताको विकास गर्यो चाहिँ मन्त्रालयले अथवा चाहिँ तपाईँको चाहिँ कर्मचारीको चाहिँ यो सङ्घीय मामला चाहिँ सामान्य मन्त्रालयले यो ठुलो विभेद गर्यो। त्यस कारणले कर्मचारीहरूको साथीहरू के छ भने चाहिँ स्थानीय तहमा बस्नै चाहँदैन कोही पनि। जबकि सबैभन्दा बढी काम गर्नुपर्ने, दुःख गर्नुपर्ने, पहाड हिँड्नुपर्ने स्थानीय तहमा छ। जनताको प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ सरकारको राख्ने सरकार चाहिँ स्थानीय तह छ। तर कर्मचारीको आकर्षण कहाँ भयो? सङ्घतिर भयो, तपाईँ प्रदेशतिर भयो। त्यस कारणले ठुलो चुनौती छ। मेरो गाउँपालिकामा त तपाईँ कुरो गर्नुहुन्छ भने अहिले पनि एउटा लेखापाल नभएर यति ठुलो चुनौती बिहोर्नु पऱ्यो। अब आर्थिक कारोबार ठप्प छ। पटकौँचोटि यहाँ मन्त्रालय आएर कुरो राखेँ, त्यो सुनवाई हुँदैन। तपाईँको चाहिँ प्रमुख प्रशासकीय अधिकृत चाहिँ अब जतिखेर मन लाग्यो त्यतिखेर सरो गरिदिने, जो पाए त्यही पठाइदिने, हामीसँग समन्वय नै छैन। अनि अहिले तपाईँको चाहिँ स्थानीय तहमा जो जो सचिवजीहरू हुनुहुन्थ्यो निजामतीको चाहिँ उसबाट चाहिँ पास गरेर जानुभएको साथीहरू सबै बाहिरिन थाले। अहिले हामीले वडा सचिव कस्तोलाई चलाएको छ भन्दाखेरि लाजमर्दो कुरो छ। तपाईँको चाहिँ हिजो गएर गाविसका प्राविधिक जो हुनुहुन्थ्यो, जो तपाईँको चाहिँ एलसीका काम गरेर चाहिँ यो सामाजिक के अरे परिचालक काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई राखेर सचिवको काम जिम्मा दिनु परेको छ। कतिको न्यायोचित छ, कतिको चाहिँ उचित छ। त्यस कारण चाहिँ राज्यले यो कर्मचारी सम्बन्धी मिलाउन सकेकै छैन। र म जस्तै धेरै गाउँपालिका साथीहरू हिजो पनि कुरा भयो धेरै साथीहरूसँग, कर्मचारी लेखापाल छैन, कसै कसैको हाकिम नभएको 4 महिना 5 महिना भइसक्यो, कसरी चल्छ स्थानीय तह? त्यस कारणले अब स्थानीय तह चाहिँ तपाईँको चाहिँ यदि चाहिँ तपाईँको सक्सेस असफल हुने भनेको कर्मचारी कारणले, कर्मचारी नपठाएको कारणले हुन्छ। मैले त्यो कुरो आफूले अनुभव गरेको र यो सबै साथीहरूको चाहिँ साझा चाहिँ तपाईँको चाहिँ यो समस्या नै हो।
खास गरेर विकास योजना कार्यान्वयनको लागि हामी आम रूपमा यो समग्र देशको पनि समस्या हो, 11 महिना चाहिँ चुपचाप सुतेर बस्छौँ अनि असार महिनामा विकास खर्च गर्ने प्रवृत्ति छ भनिन्छ। तीनपाटन गाउँपालिकाको अवस्था चाहिँ के छ? तपाईँहरू पनि असारभित्र नै विकास गर्नुहुन्छ?
यो खास गरी यो चाहिँ हिजोदेखि चाहिँ एउटा प्र्याक्टिस चाहिँ पनि जस्तो देखिन्छ त्यो हेर्दाखेरि चाहिँ, तर त्यो नियोजित ढङ्गले चाहिँ त्यो नभएको छ, त्यो भएको चाहिँ होइन। तर धेरै ठाउँमा के भइदियो जस्तो चाहिँ अब यो आर्थिक वर्ष भन्छ नि, साउनदेखि सुरु हुन्छ यो आर्थिक वर्ष।
यो आर्थिक वर्ष नै गलत छ। हुन त हामीले वैज्ञानिक ढङ्गले हिजो गरेको कुरालाई गलत छ भन्न नमिल्ने, तर साउनमा चाहिँ तपाईँको चाहिँ आर्थिक वर्ष सुरु हुन्छ, असारमा मसान्तमा सकिन्छ। अनि हाम्रो काम के हो भने साउन, भदौ, असोज यो 3-4 महिना कहीँ काम हुँदैन विकास निर्माण। अहिले पनि तपाईँको चाहिँ तीनपाटन गाउँपालिका भएको कुरा चाहिँ 10% बजेट पनि विकास निर्माण खर्च भएको छैन यो अहिलेसम्म आउँदाखेरि। अब त्यसपछि हामी के गर्छौँ, अब हामीलाई फेरि हिन्दू राष्ट्र, अब तपाईँको चाहिँ हामी परम्परा मान्ने मान्छे, यो चाडपर्व धेरै आउँछ, त्यसले गर्दा चाहिँ अर्को महिना पनि धकेलिन्छ यो कार्तिक पनि। भनेपछि हामी काम गर्छौँ कहिले मङ्सिरदेखि काम गर्दै गयो। अब विकास बजेट त पहिलो चरण पनि खर्च भएको हुँदैन, चौमासी खर्च भएको हुँदैन। त्यहाँ पहिलो चौमासीलाई दोस्रोमा लाँदाखेरि, दोस्रोमा तेस्रो जाँदाखेरि चाहिँ यो अन्तिम अवस्थामा अब धेरै कामहरू चाहिँ एकैचोटि आइपर्नु स्वाभाविक हो। तर अर्को कुरो के छ भने तपाईँको कतिपय चाहिँ हाम्रा निर्वाचित अध्यक्षजीहरू, हाम्रा चाहिँ गाउँका चाहिँ जो चाहिँ अलिक जान्ने बुझ्ने साथीहरूको पनि केही केही नियत खराब नै छ। म उपभोक्ता समितिमा बसेर केही यसो केही यहाँबाट घुमाइफिराइ खान सकिन्छ कि, कमाउन सकिन्छ कि भन्नेतिर लाग्यो। त्यस कारण अहिले गाउँपालिकाकोमा चाहिँ मेरो माननीय तपाईँको चाहिँ सङ्घीय माननीय प्रदेश सभा सदस्यजीहरूसँग मेरो आपत्ति पनि हिजो के थियो भने हामी उपभोक्ता समिति मार्फत गएर केही पनि चाहिँ काम माथि गएन। उपभोक्ता समिति रियल उपभोक्ता समिति नबन्ने, जो टाठो बाटो छ उही बन्ने, बनेपछि काम गुणस्तरमा आउने। अनि फेरि अन्तिममा गएर के हुने, हामीलाई प्रेसर के हुन्छ भन्दाखेरि चाहिँ राजनीतिक दबाब हुन्छ। किन हामीभन्दा माथिका चाहिँ राजनीतिक कर्मी पनि हुनुहुन्छ। त्यस कारण के हुन्छ भने त्यो उपभोक्ता समिति बस्ने जो टाठो बाटो मान्छे कुनै न कुनै पार्टीमा चाहिँ अग्रगामी रूपमा लागेको मान्छे, अनि अन्तिममा आएर के भन्ने त अब चाहिँ तपाईँ चाहिँ हामीलाई माननीयको दबाब आउने। त्यस कारण चाहिँ केही कामहरू तपाईँले भने जस्तो असारको दिनमा पनि गलत ढङ्गले भुक्तानी पनि भएको छ। अब त्यस कारणले चाहिँ यो विषयलाई सच्याउनुपर्छ। र तपाईँ अब चाहिँ के भने तपाईँको चाहिँ हरेक हिसाबलाई अब ठेक्कापट्टाको कुरा हामी गर्थ्यौँ हिजो, निर्माण व्यवसायीहरूलाई चाहिँ व्यवसायिक बनाऊ भन्थ्यो, तर अहिले अब सङ्घीय सरकारले त तपाईँ 5 अरब कि 5 करोडसम्मको चाहिँ अब प्रधानमन्त्री सोझै निर्णय गरिदिन सक्ने भनेपछि अब कहाँ चाहिँ सुशासन होला ठेक्कापट्टामा पनि। त्यस कारण चाहिँ अब विश्वसनीय के हो भन्ने कुरो नै अन्यल छ हेर्नुहोस्। त्यस कारण चाहिँ तपाईँले भने जस्तो असारको दिनमा आएर धेरै चाहिँ त्यो कामहरू भएका अथवा धेरै भुक्तानी भएको देखिन्छ हेर्नुहोस्।
अब खास गरेर धेरै स्थानीय तहका जनप्रतिनिधिहरू, खास गरेर प्रमुख र उपप्रमुख सहित जनप्रतिनिधिहरूलाई के आरोप लाग्छ भने जनताको तहबाट तपाईँहरू बढी सुविधाभोगी हुनुभयो, आफ्नो सुविधाको लागि मात्रै ध्यान दिनुहुन्छ, जनताको सेवा प्रवाहमा जिम्मेवार नबन्नु भएको हो कि भन्ने एक खालको मत पनि छ। यो चाहिँ के हो? तपाईँहरू सुविधाभोगी बन्दै जानुभयो क्रमशः?
खास गरी समयानुकूल अलिअलि सुविधाभोगी भएको हो कि भन्ने चाहिँ देखिन्छ। किन देखिन्छ भन्दाखेरि चाहिँ म करुणा थापा मगर हिजो स्थानीय तहमा एउटा चाहिँ पार्टीको राजनीति गर्दै गर्दाखेरि म त्यो काङ्ग्रेसको क्षेत्रीय अध्यक्ष पनि हो त्यो क्षेत्रको। अब हामी एउटा चाहिँ हिँडेर कहिले कहिले चाहिँ एउटा बाइक हुँदाखेरि पनि त्यो सङ्गठन त्यो जनताको सुविधामा अब आफूले सकेको गरेकै थियो। र निर्वाचित अध्यक्ष भइसकेपछि अब नेपाल सरकारले नै तपाईँको चाहिँ एउटा यो चाहिँ एउटा सुविधा लिन सक्ने भनेपछि एउटा चाहिँ हामीले गाडीको सुविधा भोग गरिरहेका छौँ, किनकि अब धेरै ठाउँ कुद्नुपर्छ हिँड्नुपर्छ भनेपछि त्यो पनि चाहिएला। तर त्योभन्दा बाहेक के हुन थाल्यो भन्दाखेरि तपाईँको चाहिँ अब मान्छेको चाहिँ जीवन जुन हिजो जसरी चलिआएको थियो त्योभन्दा उच्च लेभलको जीवन चल्न थाल्यो कि दैनिक क्रियाकलापमा भन्ने खालको आरोप छ। र केही कति साथीको व्यवहार पनि त्यो छ। जस्तो मैले कति गरेको छु भनेको मलाई अरूले भनेको कुराहरू हो, तर के भने अलिकति तपाईँले भने जस्तै जनप्रतिनिधि साथीहरू अब सुविधाभोगी हुन थाले र गाडी घोडा नभए कहीँ नहिँड्ने, त्यसपछि गएर तपाईँको आएका सुविधाहरू चाहिँ आफू अनुकूल चाहिँ कसरी प्रयोग गर्ने र कतिपय चाहिँ जनप्रतिनिधि साथीहरू त तपाईँको चाहिँ अब मेरो यही अवसर हो, अब भोलि के हुन्छ के हुन्छ यही अवसरमा केही केही गरौँ भन्ने खालको गलत नियतले पनि लागेका छन्। त्यस कारणले आरोप लाग्नु स्वाभाविक नै छ।
अब हामी कुराकानीको अन्त्यमा पनि छौँ। खास गरेर हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरू जो तीनपाटन गाउँपालिका सहित अन्य जहाँबाट हेर्दै हुनुहुन्छ उहाँहरूलाई केही सुझाव दिन चाहनुहुन्छ, केही सन्देश छ दर्शकहरूको लागि?
अब खास गरी के छ भने तपाईँको मिडियाले जुन खालको आज मलाई यहाँ बोलाएर जुन खालको चाहिँ एउटा अवसर दिनुभयो, तपाईँलाई सर्वप्रथम यो तपाईँको मिडियालाई म धन्यवाद दिन चाहन्छु। र अन्य कुरो चाहिँ अब अलिकति चाहिँ तल जनस्तरबाट उठ्नुपर्ने कुरा के छ भने हामी धेरै कुरा राजनीतिकरणमा पार्टीगत गयौँ। यो पार्टीगत हिसाबले सोचाइले तपाईँको विकास हुँदैन, त्यो किनकि हामी त्यो समुदायमा मिलेर बस्न सकेनौँ, त्यो समुदायले एकले अर्कालाई चाहिँ रेस्पेक्ट गर्न सकेनौँ भने त्यो विकास सम्भव छैन। त्यस कारणले अब एउटा कुरो चाहिँ मैले जनताहरूलाई अथवा चाहिँ हाम्रो यो मिडियामा जो सुनिरहनु भएको छ, हाम्रो दर्शक हुनुहुन्छ, उहाँलाई म के भन्न चाहन्छु भने हामीले पार्टी भनेको पद्धति हो, त्यो पद्धतिमा भनेको भोट हाल्ने आफ्नो इच्छाले भोट हाल्ने हो। त्यो पार्टी पद्धतिबाट आइसकेका चाहिँ तपाईँ आइसकेपछि हामीले सबैलाई काम गर्ने हो। त्यो हिसाबले जनप्रतिनिधिले पनि बुझ्नु पऱ्यो र हाम्रा चाहिँ जनताहरूले पनि के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ हामी हिजो पार्टीको पद्धतिमा बसेर भोट हाल्यौँ, तर आज वल्लो घर पल्लो घर हामीले काम गर्ने हो, गाउँको लागि समाजको लागि गर्नुपर्छ भन्ने खालको एउटा सोचाइको विकास हुनु पऱ्यो। अब त्यो विकास चाहिँ सबभन्दा पहिले त निर्वाचित तहबाट हुनु पऱ्यो।
जनतालाई भन्दा पनि निर्वाचित तहबाट हुनु पऱ्यो। त्यस कारण त्यसपछि गएर बाँकी कुरामा सहभागी अब खबरदारी गर्ने कुरा जनताको त सबभन्दा के भने जनता भनेको चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ सबभन्दा पावरफुल चिज हो, उहाँहरूले खबरदारी गर्नु पऱ्यो। त्यस कारण चाहिँ उहाँहरूले खबरदारीको चाहिँ तपाईँ मैले अपेक्षा गरेको छु। किनकि काहीँ कामहरू गलत हुन सक्यो भने गयो भने तपाईँहरूको सबै मिलेर यो पार्टी त्यो पार्टी यो जाति त्यो जाति नभनिकन यो काम चाहिँ गलत भयो, तपाईँले किन गर्नु भनेर त्यो खालको आवाज उठाउनु पऱ्यो। र आफ्नो अधिकार के हो, आफ्नो चाहिँ कर्तव्य के हो, दुइटै कुरा सँगसँगै लग्यो भनेदेखि तपाईँको विकास सम्भव छ। र अहिले अघि नै मैले फेरि दोहोऱ्याउन चाहन्छु, तीनपाना गाउँपालिका मात्रै नभई सबै देशैभरि बजेटको अभाव छैन, ठुलो भोल्युममा बजेट आइरहेको छ। त्यसले खर्च गर्ने तरिका, यसलाई चाहिँ सही सदुपयोग गर्ने कुरामा चाहिँ हामी सचेत हुनुपर्छ। र सबै जनताहरूले त्यो मानेमा हाम्रो जनप्रतिनिधि साथीहरू, वडा अध्यक्षजीहरू, वडा सदस्यजीहरू हामीहरूलाई पनि तपाईँको सचेत गराउनुपर्छ र खबरदारी गर्नुपर्छ भन्ने कुरा मैले भन्न चाहन्छु।
आफ्नो विशेष समय उपलब्ध गराउनु भयो, आफ्ना कुराहरू राखेर दर्शकहरूलाई सुसूचित गराउनु भयो, त्यसको लागि विशेष धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद छ, किनकि मेरो आफ्नो धेरै कुराहरू चाहिँ तीनपाना गाउँपालिकाको स्थानीय तहको चाहिँ हाम्रो समस्याहरूको विषयमा कमसेकम तपाईँको मिडिया मार्फत सबै देशैभरिका चाहिँ दर्शक जनताहरूलाई चाहिँ मैले आफ्नो कुरा राख्न पाएँ। अब यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।